आजको दिन भने चाहिँ यस्तो भएको छ, बिहानै पानी आयो आकाशबाट, एकदमै दड्कने ठुलो पानी आएर चाहिँ त्यहाँबाट चाहिँ वेदर बिग्रेको बिग्रेको बिग्रेकै। ए आकाशमा अझै पनि कालो बादलै मडरिरहेको छ। र नमस्कार साथीहरू, आज चाहिँ धेरै दिनमा भिडियो सुट गर्दैछु साथीहरू। नमस्ते छ, गुड इभिनिङ। अनि मेरो नाति आउनुभएको छ, प्यारो प्यारो नाति।
था जिसे हमने दिन रात दोनों खुशबू।
हेलो भनिदेऊ नि सब, हेलो भनिदेऊ। र यता हुनुहुन्छ मेरो जिजी उमा बडी।
जिजी चाहिँ यहाँनिर हात लक भएको।
उसले त्यहाँ फोन तान्नुको लागि रेडी छ, यहाँ फोन तान्नुको लागि।
सत्य तान्दैन, सत्य तान्दैन।
ल पक्रिनु परिहाल्छ नि।
लु खाउँ राधा।
ल यतानिर चाहिँ मेरो छोरी
नमस्ते सबैजनालाई, मम्मीको भ्लगमा welcome छ।
छ तिमीहरूलाई?
छ, खाँदा खाँदा अल्छी लाग्यो होला कि यतानिर चाहिँ खाना खानु हुँदैछ। र दिउँसोको लन्च,
र त मैले पनि खाइसकेको सक्दो रहेछ त।
अब चाहिँ हाम्रो टर्न है। र खानामा चाहिँ रहेको छ यहाँनिर मिक्स भेज होइन, मिक्स भेज बनाएँ मैले यसमा छुर्पीहरू हालेर। त्यहाँबाट साथमा रहेको छ डल्ले, यो चाहिँ डल्ले चाहिँ पोहोरको होला, यो बोतल उयो गरेर चाहिँ हाम्रो निरूपाले
च्याम नानी, च्याम, च्याम नानी।
उयो गर्दो रहेछ, बेच्दो रहेछ र एक बोतल लिएको छ र यो खाने। अनि साथमा रहेको छ माछा। आज चाहिँ माछा चाहिँ मैले सजनामा हालिवरी बनाएको होइन है, सबले खाइसक्यो। अब हामी दुईजना चाहिँ, हामी उमा बडी र म छु। ल साथीहरू लु हेर्दै गर्नुहोस्, आजको हाम्रो प्रोग्राम चाहिँ कडा छ है, तकडा छ है, किनभने राँगाको खुट्टाको अचार बनाउने, त्यहाँबाट चाहिँ प्लस चिकनको मोमो खाने होइन। आज हाम्रो एकदमै सडनली प्लान भयो होइन यो खाने भनेर चाहिँ, योगेशको पनि छुट्टी थियो नि त। अन्त त्यहाँदेखि अब धेरै दिनमा चाहिँ सबैजना फ्री हुँदाखेरि चाहिँ हामीले चाहिँ आज चाहिँ बनाएर खाने भनेर चाहिँ हामीले चाहिँ स्टार्ट गरेको छौँ। स्टार्ट भन्दा पनि खुट्टा त बनाउँदैछ, अब मोमोको त अब अझै सब यहाँ हामीले खाना खाइसकेको छैन, अब खाना खाएर चाहिँ बनाउने।
नानु।
ल यति गरिसकेर त्यहाँदेखि चाहिँ
नानु।
ल खाउँ अब।
मोमोको कार्यक्रम।
इधर देखो ना कौन है, ये छोटा सा लड़का
तर त्यसलाई भनेला
होइन भन्यो त्यसले कि, तर पनि अब मैले भन्ने चाहिँ भन्दिनँ होइन, किनभने मलाई त्यो सेक भयो नि त मनमा त्यो।
कौन है? बाई हाँसी हाँसी गल न हौ। लु हेर्नु यहाँनिर चाहिँ आमामामा कतिवटा डगी रहेछ, फोरवटा डगीहरू खाना खाएर। है त्यहाँनिर झगडा नपर है, खाना खाएर चाहिँ यिनीहरू चाहिँ सेटिस भएर बसेको। ल यता भने चाहिँ फेरि
एकछिन अब बेसा परेर आयो हुन्छ है। यहाँ फेरि यता ढिलो हुन्छ नि त फेरि।
फुक्यो आएको।
फुके त।
ए यो धुएको लुगाहरू है मेरो, फेरि भाँडा समात्देला नि। आमा हो। लु यहाँ चाहिँ खुट्टा बनाउने प्रोसेसहरू हुँदैछ है फेरि, भैँसीको खुट्टा बनाउने। आमामामा खुट्टा त दामी रहेछ कि, तर खोइ बस्ने पाएनौ।
सानो पो रहेछ। बस्ने पाएँ कि, तर यहाँ तताउँदाखेरि उठ्नु पर्दो रहेछ, फुर्किँदाखेरि फेरि बस्नुपर्छ।
एउटा चाहिँ बनाएको रहेछ
हजुर, यो त तातो पानीमा भुवामै डुबाएको भए पनि दामी हुन्थ्यो होला जस्तो लाग्यो मलाई।
यो छ नि
होइन नि, तातो पानीमा जाँदैन नि सागर, ब्लिचिङ पो लाउँछ त, ब्लिचिङहरू लाएर सर्ट निकालेर देखा त नानी।
यो चाहिँ बनायो।
ए आगोमै गरेको रहेछ यो पनि।
यो आगोमा बनाएको चाहिँ दामी हुन्छ नि त फेरि टेस्ट। लु आज चाहिँ भैँसी खुट्टाको चाहिँ, राँगाको खुट्टाको चाहिँ हामी अचार खानेछौँ होइन। आज एकदम दिन पनि चिसो छ र सबैजनाको हाम्रो सल्लाह भएर चाहिँ यहाँ योगेश आज छुट्टी योगेशको, अन्त बजार गएर दुईजना सौदा गरिवरी आएको।
बेङ्गली न्यु इयर
यहाँ चाहिँ दाउरा किचनमा सफा गर्ने काम भइरहेको छ।
हुँदैछ सफा त, त्यस्तो टाइम त नलाग्दो रहेछ।
उयो भए चाहिँ दामी हुन्छ क्या खुर्किने।
खासमा यो सफा गर्ने मैले अघि खासमा चाहिँ डिजल छैन नि त मेरोमा, दामी छ नि सफा गर्ने त मेरोमा त्यो ब्लोवर क्या।
उमा बडी कस्तो भएछ?
दामी मिठो सजना र माछा मिक्स सब्जी।
दामी सजना र माछा। र यो चाहिँ रहेको छ मेरो। र सजना चाहिँ यस्तो प्रकारले चाहिँ यहाँ एकदम बिटा बिटा कसेर चाहिँ बनाएको होइन, मिठो हुन्छ यस्तो प्रकारले बनाउँदाखेरि चाहिँ। र खाएको अब चाहिँ यो चाहिँ माछाको सुप।
त्यही कुकर बेलामा यहाँ राखिदिनुपर्छ कि सब कुकुरलाई चाहिँ हड्डी सड्डी दिएर क्या।
भाइ औ भाइ, भाइ
हजुर
फुलुङ्गा पल्टिनु भएको?
खेली खेली गरेको अझै भनिदेऊ न।
बो बन्चरोले काट्नुपर्छ होला।
खासमा यो काट्नु चाहिँ बम्पको लाग्छ कि तिनीहरूको त डरलाग्दो हुन्छ।
बनाएकै थिएन। लु मैले चाहिँ दुईवटा प्रेसर कुकरमा एकैचोटि पकाइदिनु पऱ्यो भनेर चाहिँ रेडी गरेको होइन। यसलाई चाहिँ म ग्यासमा चढाउँछु र यसलाई चाहिँ यो चाहिँ बाहिर सुपहरू खाँदाखेरि हड्डीहरू पकाउने भाँडा भयो नि त यो चाहिँ, यसलाई चाहिँ म बाहिर दाउराको चुल्हामा बनाउँछु। अन्त त्यहाँदेखि चाहिँ अब यसलाई चाहिँ मजाले अब गलाउनु पर्ने होइन। यस्तो दामी छ नि अब, सानो दामी हुन्छ यो। यो पोलेकोले गर्दा क्या यति मिठो सेन्ट आइरहेछ क्या, दामी हुन्छ नि। उसले चाहिँ यहाँ फेरि मोमोको लागि उयो गर्दैछ फेरि अदुवाहरू। म चाहिँ यतानिर बसालिहाल्नु पऱ्यो।
सागरले सानासको प्रेसर कुकर सोचेको थियो अरे कि फेरि बनिन भन्दै थियो।
त्यो 10 लिटरको पि भन्दाखेरि त उयो
पर्छ नि त फेरि पिकनिकको लागि हौ, भोट सकेर।
कहाँ जाने कहिले? ए म चाहिँ एकदम आशावादी भएँ त्यसो भने, आशावादी।
मुखमा होइन, एकअर्कालाई मात्रै सोध्छ त, हामीलाई त छैन।
म पछि पछि हिँडिरहेको छु, मलाई त सोध्दैन बाबा र मलाई त कुरै छैन।
मैले
एउटाले अर्कोलाई खा भन्छ, अर्कोले अर्कोलाई खा भन्छ हो।
तपाईँहरू गङ्गा उहाँबाट मात्रै त कहाँ बुझ्छ त अन्त।
म त पछि पछि हिँड्दैछु, सुन्दैछु, हाम्रो त नाम निशाना छैन हौ। पछि मैले भनिसकेर चाहिँ खानु नि अरे।
मैले तपाईँहरू भनेको छ नि त फेरि, कस्तो हजुर तपाईँहरू उहाँबाट चाहिँ कतिवटा छ, एउटा त छ नि।
ल काम चाहिँ यहाँनिर जोरदार भइरहेको छ भन्नुपर्दा।
मच्छर जरा त त्यो मच्छर धु मच्छर।
मच्छर आयो। देखा त नानी त्यो कस्तो मिन भएछ। त्यहाँनिर चाहिँ मिन भएछ। ओके, सुहागन सोने में सुहागन भनेर भन्छ होइन।
सुहाग हो,
अन्त त्यस्तै खालके अब एउटा होइन यस्तो खालके चिसो खालके मौसममा चाहिँ तातो तातो मोमो होइन, अब दामी हुन्छ नि त अब मोमो।
ओइ ओइ ओइ।
त्यो भनेर चाहिँ हामीले चाहिँ अहिले चाहिँ यहाँनिर गरिरहेको छौँ। मैले चाहिँ मेरो चाहिँ मैले बसाइसकेँ खुट्टाको अचार, र त्यो खुट्टाको अचार चाहिँ मेरो उयसबाट डिपार्टमेन्ट चाहिँ मेरो खुट्टाको अचार भयो। र यतानिर चाहिँ अब उहाँहरूको चाहिँ एकदम मोमोको लागि तयारी हुँदैछ। र अलिकति के अरे दर्शकवृन्दलाई अलिकति एउटा है खुलासा पनि गर्नु चाहन्छु। म बाबा बोजूहरूलाई चाहिँ अब एकदम गरम नहोस् होइन, गरम त के अहिले त अलिक घामै लाग्ने होइन, टन्टरपुर घाम लाग्ने, बेलुका बसी हावा हुन्डी आउने हो त्यस्तो हुन्थ्यो नि त। तर योपालि चाहिँ त्यस्तो भएन, एकदमै ल उमाबडीको त झन् र बिहानदेखि रातिसम्म हुन्छ ड्युटी आयो। अन्त त्यहाँदेखि त्यो भएर चाहिँ अन्त आज चाहिँ हामीले हल्का यहाँनिर रमाइलो भनेर चाहिँ हामीले यहाँनिर चाहिँ जम्का भेटा गरेको।
भोटले गर्दा नि अहिले।
यो त दामी हुँदो रहेछ तर प्याज काट्नु चाहिँ है। र एउटा चाहिँ मैले यहाँनिर बसालेको छु होइन, सिटी पनि लाग्नु थालिसक्यो। एउटा चाहिँ मैले दाउराको चुल्हामा लगेर बसालेको छु। दुईवटा प्रेसर कुकरमा चाहिँ गलाउने फर्स्टमा चाहिँ, र त्यसको लागि चाहिँ म यहाँनिर छोरीले टमाटर प्याजहरू काटेर चाहिँ रेडी गरिरहेको छ है। यो अचारको लागि चाहिँ खुट्टाको अचार खाने हामीले, र त्यो रेडी गरिरहेको छ। अरू कुरोहरू चाहिँ यहाँनिर छ धनियाँ, खोर्सानी होइन, यस्तो कुरोहरू हाल्नुपर्ने हुन्छ, निम्बुहरू।
खुर्सानी उयो यसको फ्रेस खुर्सानी छ नि त आएको, त्यसको बनाउनु ल। अम्बो।
लु तब एक प्रेसर कुकर चाहिँ मैले यहाँ बसालेको छु होइन आगोमा। अन्त यतापट्टि चाहिँ यो चाहिँ के हो भन्नुहुन्छ भने कुकुरको भात पकाउने भाँडा, यसको चाहिँ एक भाँडा पकाउनुपर्छ भात। एक भाँडा भात पकाउने चाहिँ 3 टाइम हुन्छ यिनीहरूलाई। र यतापट्टि चाहिँ पानी कितली, र यसमा चाहिँ बसालेको लगभग भयो होला 15 मिनट जस्तो। अर्को एक ट्रिप चाहिँ भित्र बसालेको छु, भित्र पाक्दैछ। यस्तो बिग्रिरहेको छ दिन भनेको, पानी आएको आएकै छ होइन, ठुलो त होइन, मसिनो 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 पानी आइरहेको छ। अन्त म चाहिँ यहाँ दाउरा किचनमा छु, यहाँनिर दाउरा हालेर मैले भित्र उयो नै गर्दैछु, अचारको प्रोसेस पनि मैले सुरु गरेँ। प्याज बसालिराखेर आएको। अब त्यसमा काटेको कुरोहरू टमाटर, प्याज, अदुवा होइन, त्यस्तो चप गरेकोहरू चाहिँ अब हालेर म पकाएर म रेडी गरिराख्छु। त्यहाँबाट फेरि यो पाकिसकेपछि चाहिँ त्यो मसला घोलेर चाहिँ मजाले एकपल्ट पकाइदिनुपर्छ होइन। एकदम मिठो हुन्छ त्यसरी पकाउनु चाहिँ, मिहिनेत गरेर पकाएको चाहिँ अति मिठो हुन्छ क्या। आफूले भन्दा पनि अरूले चाहिँ अम्ला टक टक अम्ला चाट्दै दामी भएछ भनेको नै मलाई चाहिँ धेरै लाग्छ क्या, खुसी लाग्छ। अन्त अब त्यो भएर चाहिँ म चाहिँ मिहिनेत गरेर पकाउनु मन लाग्छ क्या। सानो कुरो पनि आफूले जानेको कुरो चाहिँ नछुटोस् जस्तो लाग्छ। अन्त एकदम म चाहिँ मिहिनेत गरेर एकदम म त्यो लङ प्रोसेसमै गर्छु होइन, तर राम्रो बनाएर खुवाउनु मन लाग्छ क्या। अन्त अब ए ठिकैको भयो हो त्यस्तो लाग्यो अरे भनेदेखि आफूलाई खल्लो लाग्छ नि त। त्यो भएर चाहिँ दाउराको चुल्हामा मजाले बसालिदिएको। दाउरामा त्यसै पनि खानापिना पकाएको धेरै मिठो हुन्छ नि त। अन्त वेदर त यस्तो भइरहेको छ नि, पुरा अँधेरो भइरहेछ। अहिले सेक्यो भने हुन्थ्यो त, मजाले आगो बलिरहेछ। र यहाँ चाहिँ उसको किमा मुसाइ हुँदैछ
पार गरेर त अप्ठ्यारो हुन्छ नि मलाई त सेक्नु।
र यहाँनिर चाहिँ हामीले चाहिँ यस्तो किमामा चाहिँ मरमसलाहरू चाहिँ केही पनि हाल्दैन होइन, अदुवा हाल्छौँ, अजिनोमोटो कम्ती मात्रामा हो, त्यस्तो गरेर चाहिँ अरू मसलाहरू चाहिँ केही पनि युज हुँदैन।
यसो गरेर मालिस गरेर यसो गरेर।
र चाहिँ हेर्दाखेरि सेतो सेतो देख्छ तर टेस्ट चाहिँ एकदमै मिठो। स्विमिङ खेलेको छ गर्दो रहेछ त्यसले।
अघि त्यसले उयो झारेको।
र यहाँ चाहिँ प्याज चाहिँ यस्तो अवस्था भइसकेको छ भनेदेखि अब मैले यसमा टमाटरहरू मिसाउनु लाग्दैछु होइन। र यहाँ चाहिँ अदुवा ग्रेट गरेको, यो रह्यो टमाटर। अब यसरी चाहिँ यसलाई पकाउने, यो चाहिँ अचारको मसला है। सिटी पनि लाग्दैछ यता। ल अलमोस्ट रेडी भयो राँगा खुट्टाको अचार चाहिँ है। र एकदम यो खुट्टाको अचारमा चाहिँ जति पिरो त्यति नै मिठो भनेर चाहिँ भनिन्छ र हामीलाई पनि त्यस्तै मिठो लाग्छ। हेर्नुहोस् यहाँ यो राँगाको खुट्टाको अचार।
यो टक्कै ल्याउनु पर्ने।
मेरो बहिनी साइली,
नमस्ते छ्याजुलो सबैलाई।
अनि यहाँनिर हाम्रो सागर बाबु ज्वाइँ, अनि मेरो छोरी, सबैलाई मैले अघि भेटाइसकेँ है। र यहाँ हल्का रमझम पनि हुँदैछ झट्टै एकपल्ट यहाँनिर राधु नानी योगेश ल स्टार्ट भयो है। अब यो चाहिँ अब जस्ट उयो चाहिँ चाख्ने मात्रै हो, अर्को चाहिँ अर्को ट्रिप पाक्दैछ फेरि चुल्हामा, दाउराको चुल्हामा।
तिनजना छ है। दिउँ न तपाईँलाई।
अलिकति ग्रेभी हालिदिउँ, मिलाएर खुवाउँछ नि।
होइन, गरममा यस्तो नपर्ने हो कि गरमै त लाग्दैन त यता।
के हो यस्तो?
म चाहिँ नि कुखुराकै दामी हो भन्नु खोजेको नि।
खुट्टाको अचार चाहिँ
होइन, त्यो त भैँसीको दामी।
ए आप्पाले उठाउँछ होला नानी चाहिँ अब।
के हो त, खुल्दैन हाँस्नु त पऱ्यो नि हो अन्त है।
त्यही त।
अघि त्यस्तो पढ्ला पढ्ला थियो।
हाँस्दाखेरि होइन, बरु उठ्यो नि, उठ्यो उठ्यो नि भुलाउँदाखेरि त ऊ
फुटेको छैन।
होइन होइन,
साइलेन्ट गरिदिएको एकछिन।
अघि उनीहरूलाई गइन्छ थियो।
सिटी बजेको पो यता पो सुनेको रहेछ त।
कहाँ हो त्यो फोनै बसेको होइन?
होइन हौ, सिटी बजेको चाहिँ नानी कराएको सुन्दो रहेछ।
सिटी लाग्दैछ।
आथा छे भएन।
उयो बनाउनु दिवसले सिकाएको।
यसो बनाउनु पर्छ, गोल्नु जानेन जानेन भने बनाउनु।
वरिपरि
यही बट्टाले
भर्खर हालेको यो चाहिँ पाकेको छैन, त्यति पाकेको छैन।
लास्ट मुजा चाहिँ कम्ती राख्नु लास्टको के, अन्त दुइटा ख्याप्पै काट्नु।
बस ठिकै छ, क्यामेरा रेडी भयो। यो फर्स्ट प्र्याक्टिस हो।
हट हट मोमो।
त्यही भएर त्यो म आउने कहाँ यस्तो डल्लो मोमो बनाएको छैन।
ल छिटो भनेर चाहिँ ल लैजाऊ।
अलिक सेल्ने छ तर ठिकै छ होला यतिको त। ल सबै पकाएर सक्यौँ। अब यहाँनिर चाहिँ यति छ है मोमो, तर यति छ डल्लै। यहाँ चाहिँ 1 2 3, 3 तलासम्म छ।
एक दुई 4, 5।
ए अँधेरो भयो, राति 10 बज्यो। Good night Chojen, good night, good night Chojen Tamang, good night.
ए कति हेर त।
ढेउ पनि गर्यो।
सुत ल, Good night,
110 भित्र रहेछ।
110 होइन
गुड नाइट।
110।
हेरेको फोन।
है।
हो नि, यति बेला
टी सर्टमा मजाले गरम पसिना पुस्दै बस्नुपर्ने हो नि त खासमा।
बजार त झन् गइ नसक हुन्थ्यो।
बजार बरु ठिकै छ है, बजार ठिकै छ।
यो चाहिँ मेरो रातो अचार सडडडडडड लगाएर चाहिँ
अब अरूले यस्तो खाना कस्तो खाउँ खाउँ लाग्छ हौ फोनमा देख्दाखेरि है।
चिकन मोमो यहाँ छ, यहाँ छ।
ए